आनंग साथीहरू नमस्कार, के छ हजुरको हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। र इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको एक्जाम पनि सुरु भइसकेको छ। यो सेकेन्ड डे हो हैन। कटलाइन कति, साथै एक्जाम कस्तो हुन्छ, एक्जामको बारेमा कस्तो हो हैन। हामी कतिजना कोरिया जाने सपना लिएर अथवा त्यो रातो टोपी लाएर हैन कोरिया जाने सपना लिएर हामी कतिजना हैन कोरियामा गएर हैन हरेक सपना सोचेर हामी कोरियन भाषा पढेर है दिन रात नभनिकन हैन मेहनत गरेर हैन जाँच पनि पढेर जाँच पनि दिएका छौँ। र जाँचमा कस्तो आयो हजुरहरूको अनुभव पनि सेयर गर्नुहोला। कसैलाई रिडिङ र सजिलो लाग्यो, कसैलाई लिसनिङ सजिलो लाग्यो, कसैलाई दुइटै गाह्रो लाग्यो हैन, के कस्तो भयो हजुरहरूलाई मलाई सुनाउनु होला, कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। र मेरो एक्सपिरियन्स तथा म कटलाइन कति हुन्छ भन्ने गेस गर्न चाहन्छु है। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नु होला। यस्तै भिडियोको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला र एक दुईवटा क्वेसनहरू पनि हेरौँ है हामी गाइज हैन। साथै हजुरहरूलाई एग्रिकल्चर म्यानुफ्याक्चर सिप बिल्डिङ सर्भिसको इस्यु कहिले हो भन्ने छ भने त्यो भिडियो मेरो च्यानलमा छ, त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ। र रिडिङ चाहिँ अलिकति गाह्रो रहेछ सेकेन्ड सिफ्ट एक्जामको हैन, हजुरहरूले यति कन्फ्युज हुन सक्नुहुन्छ। गाह्रो भन्नाले हैन लङ क्वेसन त अलिकति प्रायः गाह्रै रहेछ हैन, नत्र ओभरअल हैन इजी छ तर कन्फ्युजिङ टाइपको रहेछ क्या हैन रिडिङ चाहिँ हैन। हामी क्वेसनहरूतिर जाउँ न है। यहाँनिर ल यहाँ एउटा फर्स्ट चित्र देखाएको छ welcome भनेको। Welcome भनेको चाहिँ के होला हैन, हजुरहरूलाई कति नम्बर एन्सर लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ हैन। र हाम्रो यहाँ अर्को क्वेसन रहेको छ 12मा हैन, फिसुथानमाल होइन क्या मिल्ने शब्द भर भनेको छ, सोन उल पेदा अरे कि हैन हात काट्ने होइन। अब के हुन्छ है, छारुदा हुन्छ कि छित्ता हुन्छ कि फारुदा हुन्छ कि काक्ता हुन्छ हैन। क्वेसन यस्तो इजी छ तर यहाँ झुक्किन्छ कि यस्तो यस्तो क्वेसन आएको रहेछ, यस्तो यस्तै खाले क्वेसनहरू आएको छ। यहाँ खङ्गे इता मिल्ने शब्द भर भनेको छ हैन। युजीको चाहिँ हैन के हुन्छ होला हैन, खङ्गे इता सम्बन्ध भएको कुरा हो। खङ्गे इता भनेको क्वेसन यति सिम्पल शब्दले नै हामीलाई हैन कति घुमाउँदो रहेछ कि मैले पनि जाँच दिँदाखेरि हैन अनुभव आउँदाखेरि चाहिँ हैन जे होस् मेरो त हैन 38 आएको थियो हैन, ठिकठाकै भयो हैन। लङ क्वेसनले चाहिँ अलिकति कन्फ्युज पनि गर्यो हैन, कोही एउटा नयाँ लङ क्वेसन आएको थियो त्यसैले हैन हजुरहरूले 14 नम्बर नै हेर्न सक्नुहुन्छ हैन। र साथै हैन हामीलाई कतिजनाले यस्तो चित्र भएको क्वेसन पनि यहीँ एन्सर हुन्छ, त्यही पनि हजुरहरूले कतिले बिगार्नुहुन्छ क्या है। यस्तो राम्रोसित बुझेर यहाँ लेख यहाँ भर्न पर्ने हुन्छ हजुरहरूले। अनि क्वेसन चाहिँ यहाँ सिम्पल छ। यहाँ यो यस्तो ओभरअल चित्र हेर्दाखेरि हैन हजुरहरूले विद्यार्थीको देख्छ नाम हैन, ठेगाना, बर्थडे हैन, के हरेक त्यसको बारेमा त्यसको छ हैन। हामीले यस्तोमा सुरुमा हामीले क्वेसन माथिको पढ्नुपर्छ। ई सारम इल सेङ इल अन्जे हो यहाँ सोधेको छ, यसको बर्थडे चाहिँ कहिले हो भनेर सोधेको, यसको एन्सर हजुरहरूले पत्ता लगाउनु पर्यो हैन। यसको बर्थडे चाहिँ कहिले भने यहाँ बर्थडे भनेको 1995 नेन 5 ओल 3 इल भनेको छ नि, यो के लेखेको कुनमा छ यसको एन्सर ल भन्नु त, कमेन्ट गर्नु त। यसको राइट एन्सर कुन चाहिँ 1 2 3 4 मा 2 चाहिँ राइट एन्सर हुन्छ हैन। र अर्कोतिर हेरेर जाउँ बार ग्राफ। बार ग्राफमा हैन मिल्ने खाजाङ सबैभन्दा मिल्ने छाना भनेपछि बार ग्राफ दिँदाखेरि हजुरहरूले के ध्यान दिनुपर्छ भने जुन चाहिँ ठुलो अङ्क छ सुरुमा एउटा ठुलो अङ्क हेर्ने है, अनि कुन चाहिँ सानो अङ्क छ त्यो हेर्ने, त्यसलाई पहिला दाँच्ने अनि बल्ल क्वेसनतिर गयो भने चाहिँ यो चाहिँ मेरो ट्रिक हो हैन। त्यसरी गर्न पनि सकिन्छ वा हजुरले क्वेसन पढेर सबै सम्पूर्ण हेरेर गर्न पनि सकिन्छ है। यहाँनिर सबैभन्दा धेरै भनेको फुराजिल ब्राजिलको रहेछ हैन, अनि सानो भनेको इन्डो रहेछ हैन। र यसको राइट एन्सर कति हुन्छ भन्दाखेरि यहाँ सम्पूर्ण क्वेसन पढ्न सक्नुहुन्छ। यसको एन्सर चाहिँ यसको राइट एन्सर रहेको छ हजुरहरूको सबभन्दा थोरै चाहिँ एन्सर छ यहाँ 3 नम्बरमा छ। राम्रोसित पढ्नु होला त, 3 नम्बरको एन्सर चाहिँ मिल्छ किनकि सबभन्दा थोरै छ भनेर लेखिएको सबभन्दा थोरै छ हैन है। एउटालाई धेरै भनेको छ तर फुराजिल चाहिँ ब्राजिल चाहिँ हैन धेरै हो हैन। यहाँ अर्कोमा रङ छ, त्यसैले 3 नम्बर चाहिँ यसको राइट एन्सर हुन्छ। र हामी जाउँ अर्को क्वेसनतर्फ हैन। हजुरहरूले यस्तो चिजमा हजुरहरू झुकिन सक्नुहुन्छ। यहाँ मिल्ने शब्द हामीले छानेर भर्न सकिन्छ हैन। र साथै हैन हाम्रो यो लङ क्वेसन हुन्छ नि, लङ क्वेसन एकदम कन्फ्युज हुन्छ, राम्रोसित गर्नु होला हैन। राम्रोसित पढेर दियो भने लङ क्वेसन पनि एकदम इजी हुन्छ, सजिलो हुन्छ हजुरहरूलाई सल्भ गर्नलाई। र लङ क्वेसनले धेरै टाइम खान्छ, त्यो सर्टकटमा बुझ्नुपर्छ गाइजहरू हैन। ल लिसनिङको कुरा गर्नुपर्दा चाहिँ म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको लिसनिङको एक्जाम चाहिँ एकदम इजी छ है। लिसनिङ पार्ट चाहिँ एकदम इजी रहेछ हैन, स्लो बोल्छ, राम्रोसित बोल्छ, त्यस्तो नबुझ्ने तरिकाले बोल्दैन कि हैन। लिसनिङ एकदम इजी छ, पिक्चरहरू पनि सजिलो आएको छ, त्यहाँको क्वेसन पनि सजिलो छ होइन, लिसनिङ एकदम राम्रो छ। र ओभरअल गर्दाखेरि होइन एक्जाम चाहिँ मिडियम छ है, कुनै कुनै क्वेसन मात्रै गाह्रो हो होइन, र अरू क्वेसनहरू नर्मलै छ, तर कन्फ्युजिङ चाहिँ छ गाइस होइन, एकदम बढी कन्फ्युजिङ चाहिँ छ। त्यसैले राम्रोसित जाँच दिनु होला। Hope for the all the best to your exam। र हामी छ कटलाइनतिर होइन, आज सेकेन्ड डेको कटलाइन कति हुनसक्छ होइन, यसको अनुमान गरेको होइन, सबैले भनिरहनु भएको छ, मेसेज पनि गर्नुभएको छ है। इपिएस म्यानुफ्याक्चरको कटलाइन कति होला सेकेन्ड सिफ्टको, ला हाम्रो त यति आयो, मेरो त 32 आयो, मेरो त 30 आयो, मेरो त 38 आयो, 40 आयो। मान्छेहरू 40 आएर पनि फेल भएको छ स्किल टेस्टमा। त्यसैले हजुरहरूले होइन स्किल टेस्टको भिडियो पनि राम्रोसित हेर्नुहोला है, स्किल टेस्टको न्युजहरू हेर्दै गर्नुहोला, किनकि आफ्नै लागि बेनिफिट हो होइन। यदि पास भइहाल्यो भने, यदि नम्बर धेरै आयो भने ओहो होइन गर्न सकिन्छ त, प्र्याक्टिस गर्न सकिन्छ। तर कतिजना पनि होइन, कतिजना होइन 40मा 40 ल्याएर पनि फेल भएको हामीले देखेको छ, सुनेको छ होइन। मेरै जुनियर भाइ पनि फेल भएको छ 40मा 40 ल्याएर पनि होइन। स्किल टेस्टमा फालिने सम्भावना हुन्छ, त्यसै कलर ब्लाइन्डनेस छ भने स्योर फेल हुन्छ होइन। र स्किल टेस्टको सम्बन्धी भिडियो पनि छ। र कटलाइन कति हुन्छ होइन, कटलाइन भनेको हजुरहरूको होइन गेस अनुमान गर्दाखेरि कम्पिटिसन धेरै हुन्छ सायद होइन, त्यसैले 38 हुने चाहिँ मैले कटलाइन अनुमान गरेको छु। 38 चाहिँ कटलाइन हुन्छ होला होइन। फिक्स भन्न सकिँदैन, त्यो इपिएसको हातमा हो, तर ओभरअल हेर्दाखेरि 38 अथवा 36, 37 वाला त धेरैजना पास हुन्छ, धेरैजना पास गराउँदैन होला सायद होइन। त्यो 38लाई एकदम राख्यो भने चाहिँ होइन, किनकि कम्पिटिसन लामो छ, एक्जाम पनि धेरै छ होइन, त्यसले 38 चाहिँ एक्जामको कटलाइन हुन सक्ने सम्भावना धेरै छ। त्यसैले हजुरहरूले एकदम तयारी गर्नुहोला सकभर होइन, 40मा 40 ल्याउने होइन, 100मा 100% ल्याउने रूपले तयारी गर्नुहोस् र जाँच पनि एकदम नडराइकन होइन कन्फिडेन्स साथ दिनु होला, ओभर कन्फिडेन्ट पनि हुनुहुन्न होइन, राम्रोसित होइन दिनु होला, टाइमको पनि सदुपयोग गर्नु होला। कसैले होइन टाइमै पुगेन भन्नुभएको छ, त्यसैले टाइमको पनि ख्याल गरेर दिनु होला र टाइममै 1 घन्टा अगाडि नै आफ्नो आफ्नो होइन एक्जाम हुने हलमा पुग्नु होला है। बाई बाई गाइज, अर्को नयाँ भिडियोमा फेरि हामी भेट्नेछौँ।